खाएर जिउनु पर्ने अवस्था छ, कसैले ज्वरो आउँदा सिटामोलसम्म नपाए हुने अवस्था छ। नेपाल अझै पनि त्यो अवस्थाबाट गुज्रेको अवस्थामा हामी कस्तो समाजमा रूपान्तरण गरिरहेयौँ भने पछिल्लो समय, अझै पछिल्लो समयमा त जो नेता, कुनै नेता कुनै कार्यक्रममा जाँदाखेरि उसलाई खादा मालाले पुरै गला भरिएर त्यसपछि पछाडिबाट निकालिदिनु पर्ने त्यस्तो अवस्थासम्म हामीले पुर्यायौँ। र आँकडा सायद नेताहरूलाई थाहा पनि भएन होला, आँकडा कस्तो छ भने फेरि गरिब नेपाल छौँ र त्यही गरिब नेपालमा 10 करोडको वार्षिक रूपमा हामी 10 करोडको फुल मात्रै भारतबाट आयात गर्छौँ। 1 अर्बभन्दा बढीको चाहिने हामीले खादा मात्रै विदेशबाट आयात गर्छौँ। गरिब छौँ तर खाद र माला त्यत्रो करोडौँ अरबौँको आयात गरिरहन्छौँ भने नेपाल कहिल्यै बदलिन सक्दैन भन्ने मेरो ठहर हो। त्यस कारणले गर्दाखेरि पनि हामीले यी सबै फजुल खर्च रोक्नुपर्छ र फजुल खर्च रोकेर मात्र अघि बढ्नुपर्छ। र चाहिँ नि बरु यस्तो फजुल खर्च तपाईँहरू स्याङ्जा समाजले राम्रै काम गरिराख्नु भएको छ अहिलेसम्म मेरो जानकारीमा आएसम्म भने फजुल खर्च गर्नुको सट्टा बरु त्यो खादा माला कार्यक्रममा अझै ब्याज पनि बनाउँछन् कसै कसैले, अस्ति त बनाउन दिइनँ मैले। त्यो अब खादा माला ब्याजमा लाग्ने खर्च बरु तपाईँहरूले जसरी गरिराख्नु भएको छ बरु गरिबभन्दा गरिब नेपालीको छोराछोरीलाई कापी र कलम किनिदिनका लागि किनिदिने हो भने त्यसबाट धर्म प्राप्ति हुन्छ, पुण्य प्राप्ति हुन्छ। र चाहिँ नि खादा माला यो फुल चढाउने नै हो, फेरि कहीँ न कहीँ कतै न कतै चढाउने चलन पनि छ, हाम्रो संस्कार छ भन्छन्। संस्कार नेतालाई चढाउने संस्कार होइन नि त, संस्कारै हो भने पनि विवाहमा श्रीमतीले श्रीमानलाई, दुलाले दुलैलाई, दुलैले दुलालाई माला लगाइदिन्छ हाम्रो संस्कारमा। हाम्रो संस्कारै हो भने चाहिँ नि कहीँ यो चाहिँ नि कोही मान्छेले मृत्युवरण गर्दाखेरि खादा माला लगाइदिने पनि म देख्छु। संस्कारै हो भने पनि भगवान्लाई चढाउने हो, देउतालाई चढाउने, फुल चढाउने, खादा चढाउने देउतालाई हो, हामी जस्तो नेतालाई होइन। यो कुरा चाहिँ नि म निवेदन गर्न चाहेँ। र हामी आफू बदलिएर काम गर्नुपर्छ। तपाईँहरू यहीँ जापानमा हुनुहुन्छ अहिले। यही जापानमा इस्वी सम्वत 1945 अगस्त महिनामा हिरोसिमा नागासाकीमा एटम बम खसालियो। दोस्रो विश्वयुद्धको क्रममा हिरोसिमा नागासाकीमा एटम बम अमेरिकाले खसालेपछि तपाईँहरू सबैलाई इतिहास थाहा छ कि हिरोसिमा नागासाकी ध्वस्त भयो, खरानी भयो, विनाश भयो। तर त्यही दिनबाट जापानिजहरूले के पाठ सिके भन्दाखेरि खरानीको बदला खरानी रोजेन उनीहरूले, विनाशको बदला उनीहरूले विनाश रोजेन, उनीहरूले विनाशको बदलामा विकास रोजे र बदलाको सट्टा उनीहरूले आफै बदलिएर काम गर्न सुरु गरे। त्यसैले पनि जापान अहिले समृद्ध मुलुकको रूपमा उभिएको छ। हामीले पनि अब आफू बदलिन आवश्यक छ, बदलिएर काम गर्न आवश्यक छ। अझै विशेष गरेर मुलुकको नेतृत्व गर्छु, देशको नेतृत्व गर्छु भन्ने राजनीति गर्ने नेताहरूले आफू बदलिनै पर्छ। अब जनता कस्तो अवस्था छ भन्दाखेरि आजभन्दा केही महिना अगाडि एउटा उदाहरण दिन चाहन्छु। दोलखाका एकजना युवक काठमाडौँको शिक्षण अस्पतालमा उपचार गराइरहेको अवस्था थियो र उपचार गर्ने क्रममा उनले खर्चको अभाव भएर रहेछ र खर्चको अभाव भइसकेपछि उनले अन्ततोगत खर्च पुर्याउन नसक्ने भइसकेपछि हस्पिटल चाहिँ उसले तिर्न नसक्ने अवस्था भइसकेपछि एक दिन राति त्यही हस्पिटलको 3 तल्ला माथिको झ्यालबाट हाम फालेर उसले मृत्यु आत्महत्या गर्यो। त्यो त एउटा उदाहरण हो। यस्ता सयौँ घटनाहरू भइरहन्छन् कि नेपालमा चाहिँ नि स्वास्थ्य उपचार खर्च नपाएर सयौँ मान्छेहरूले आत्महत्या गरिरहनु पर्ने अवस्था छ। एकातिर नेपाली जनता, गरिब नेपाली जनताले स्वास्थ्य उपचार खर्च नपाएर आत्महत्या गर्नुपर्ने अवस्था एकातिर छ भने हामी तिनै गरिब नेपाली जनताले तिरेको तिरोबाट, तिनै गरिब नेपाली जनताले तिरेको करबाट, जम्मा भएको राजस्वबाट, नेपालको ढुकुटीबाट नेताहरूले फेरि चाहिँ नि करोडौँ रुपियाँ लिएर, लाखौँ करोडौँ लिएर मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेकाहरूले लाखौँ रुपियाँ करोडौँ रुपियाँ लिएर फेरि चाहिँ पिलो निचार्नका लागि फेरि विदेश भ्रमण गर्ने हो भने त्यो परम्परा नतोडिएसम्म नेपाल विकास हुन सक्दै सक्दैन।
हुँदैन।
त्यस कारणले गर्दाखेरि पनि हामीले यसतर्फ पनि हामी सजग हुनुपर्छ, हामी बदलिनुपर्छ, आफू बदलिएर सुरु गर्नुपर्छ। समाज बदल्नका लागि पहिला आफू बदलिनुपर्छ। हामीले चाहिँ नि कस्तो अवस्थामा भने कि भूकम्प पीडितहरू च्यातिएको पालमुनि बास भइरहेको बेलामा चाहिँ नि हाम्रो संसदभित्र विष्णु पौडेलजी त्यतिखेर अर्थमन्त्रीजी हुनुहुन्थ्यो, उहाँले चाहिँ बजेट भाषणमा भन्नुभयो कि चाहिँ नि यो सांसदहरूको पनि तलब भत्ता सुविधा वृद्धि गर्ने चाहिँ नि कुरो उहाँले राख्नु भएपछि मैले त्यसपछि बजेट माथिकै छलफलमा मैले आफ्नो कुरो राख्ने क्रममा मैले भने कि सभामुख महोदय, म बीपीको अनुयायी हुँ। बीपीले 2016 सालमा प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीको तलब 2500बाट 1500मा झार्नु भएको थियो र मन्त्रीहरूको तलब 1500बाट 1000मा झार्नु भएको थियो त्यो बेलामा। तर आज त झन् भूकम्पबाट छेद विच्छेद भएको बेलामा, नाकाबन्दीबाट आक्रान्त भएको बेलामा र भूकम्प पीडितहरू च्यातिएको पालमुनिको बास भइरहेको बेलामा तिनै भूकम्प पीडित जनताका प्रतिनिधि हामीहरूले चाहिँ नि आफ्नो तलब भत्ता सुविधा वृद्धि गर्ने कुरा सोह्रै आना गलत हो सभामुख महोदय भनेर मैले चाहिँ नि आफ्नो कुरा राखेँ, संसदभित्र राखेँ, जोरदारका साथ राखेँ। अब रोस्टमबाट बोलेर बाहिर निस्किन पाउँदा नपाउँदै मलाई त चाहिँ नि अरू सांसदले त घेरेर तपाईँलाई नचाहिएर हुन्छ, तपाईँले नचाहेर हुन्छ, त्यहाँ बोल्नु किन बोल्नुपर्छ जान्ने भएर हामीलाई यहाँ खर्चै पुगेको छैन भनेर मलाई त चाहिँ र्याख र्याख्ती पनि पारे। तर मैले भने ए बाबा, हिजोसम्म कसरी पुगेको छ, आजसम्म कसरी पुगेको छ, त्यसै पुर्याउने हो, त्यसै पुर्याउने हो। पुर्याउने भन्ने कुरो त जति भए पनि मैले त्यो उनीहरूले के भन्यो भने लोभीको भाँडो त जति भए पनि भरिँदैन, त्यसरी लोभबाट मुक्त हुनुहोस् त पुग्छ, जसरी पुर्याउनु भएको छ त्यसरी पुर्याउनुहोस्, के हामी ऋण काटेर ल्याउने भने। अब चाहिँ नि नेपालीमा उखान छ कि घाँटी हेरी हाड निल्नु, त्यो त जान्नु भएकै होला नि त। भनेपछि तपाईँसँग त बोल्न त सकिन्न, तर चाहिँ तपाईँले ठिक गर्नु भएन भने अन्तिममा, होइन। त्यस कारणले गर्दाखेरि मैले धेरै त्यो दिन मात्र होइन, त्यसपछिका दिनहरूमा पनि मैले धेरै त्यसकै बारेमा मैले जवाफहरू दिएँ। व्यक्तिगत रूपमा जति सांसदहरूले मलाई विरोध गर्न आउँथे उनीहरूसँग मैले एउटै कुरा बारम्बार भने कि राजनीति आफ्नो लागि होइन, राजनीति देश र जनताको लागि राजनीति गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नेपाली जनताले पीडा भोग गरिरहने, हामीले सुख भोग गर्न पाऊँ भन्ने होइन, यो गलत हुन्छ भनेर मैले सबैलाई जतिलाई सम्झाउन सकेँ सम्झाएँ। तर अन्ततोगत चाहिँ नि त्यस्तै संयोग पारियो, संयोग होइन त्यो पारिएकै हो। किन भन्दाखेरि म चाहिँ नि आफ्नो पिताजीको पितृकार्यमा तपाईँ हामी सबैको हुन्छ नि त पितृकार्य त, पितृकार्यमा 2073 साल मङ्सिर 1 गतेदेखि 5 गतेसम्म म स्याङ्जामा थिएँ। ठ्याक्कै वहीँ स्याङ्जा अर्जुन चौबारी लामडाँडामै थिएँ। पितृकार्यमा लाग्यो, यता त फास्ट ट्र्याकमा राखेर त्यो चाहिँ नि यो तलब भत्ता सुविधा वृद्धि गर्ने विधेयक फास्ट ट्र्याकमा, त्यही पनि फास्ट ट्र्याकमा राखेर पारित गरिदिइहाले रहेछ। अब म नभएको बेलामा पारित गरिदियो, अब गर्ने के? त्यसपछि फेरि काठमाडौँ 6 गते आएर मैले संसद सचिवालयमा त्यही दिनमा पुगेर मैले आफ्नो निवेदन दर्ता गरेँ कि मेरो नाममा वृद्धि भएको तलब भत्ता सुविधा भूकम्प पीडित राहत कोषमा जाने व्यवस्था गराइयोस्, कटान गरेर जाने व्यवस्था गराइयोस् भनेर सोही बमोजिम कार्य भइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी जनतासँगै, जनताको दुःख सुखमा जनतासँगै हिँड्न नजान्ने हो भने त्यसले राजनीति कि त छोड्नुपर्छ। मैले देखाएको कुरो त कि त राजनीति गर्ने हो भने जनताको दुःख सुख सँगसँगै हिँडेर अगाडि बढ्न सक्नुपर्छ, तब मात्रै मुलुक विकास गर्न सकिन्छ भन्ने निर्क्योल मेरो निर्क्योल हो। र चाहिँ नि हामीले नेताहरूलाई पनि हेर्नुपर्छ नि, नेताको त्यो व्यवहार मार्गदर्शन हो। नराम्रो व्यवहार छ भने त्यसलाई मार्गदर्शन हुन्न, राम्रो व्यवहार मार्गदर्शन। जस्तै यही नेपालको चाहिँ नि दुईपल्ट प्रधानमन्त्री बनेका चाहिँ नि कृष्णप्रसाद भट्टराईको व्यवहार हामीले त्यो मार्गदर्शन हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि उहाँ दुई दुईपल्ट प्रधानमन्त्री बन्नुभयो, दुई दुईपल्ट प्रधानमन्त्री बनेका कृष्णप्रसाद भट्टराई चाहिँ नि आजीवन आश्रममा बस्नुभयो नि त। उहाँलाई कुनै एउटा चाहिँ नि आफ्नो घर बनाऊ भन्ने कहिल्यै लागेन। सरकारले बनाइदिएको चाहिँ पछि बनाइदिएको त्यो पनि चाहिँ ललितपुरको बोडे गाउँमा आश्रममा बस्नुभयो र अन्तिम श्वास पनि त्यही आश्रममा चाहिँ फेर्नुभयो। गिरिजाप्रसाद कोइराला पाँच पाँचपल्ट प्रधानमन्त्री बनिसकेको गिरिजाप्रसाद कोइराला आजीवन आफ्नो भतिजो डाक्टर शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा बस्नुभयो र चाहिँ नि अन्तिममा सुपुत्री सुजाता कोइरालाको निवास मण्डीकटारमा गएर अन्तिम श्वास फेर्नुभयो। यो मुलुकको चाहिँ नि संविधान जारी गर्ने नेतृत्व गरेको प्रधानमन्त्री सुशील कोइराला आजीवन आफ्नो भान्जो रमेश भण्डारीको निवास बुद्धनगरमा बस्नुभयो र अन्तिममा आफ्नो अन्तिम श्वास फेर्ने बेलामा आफ्नो भतिजो डाक्टर शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा गएर अन्तिम श्वास फेर्नुभयो। हो, ती नेताहरूकोलाई हेरेर हामीले राजनीति गर्ने हो। सुख सहेलो मजा म गर्ने भन्यो भने हामीले राजनीति छोड्नुपर्छ, राजनीति गर्न हुँदैन भन्ने मेरो निर्क्योल हो, मेरो ठहर हो। किन भन्दाखेरि म पनि त गुरुङको छोरो, यी यहाँ साथीभाइ हुनुहुन्छ, दिनेशजी हुनुहुन्छ, मेरो त भान्जा बाबुहरू पनि आइपुगेको छ। मेरो पनि हातखुट्टा त भाँचिया थिएन नि कि मलाई, मेरो त हजुरबा पनि लाउरे हो, मेरो बाबु पनि लाउरे हो, मेरो दाईहरू पनि लाउरे हुनुहुन्छ। माथिल्लो घर हेऱ्यो लाउरे, तल्लो घर हेऱ्यो लाउरे, दायाँपट्टि घर हेऱ्यो लाउरे, बायाँपट्टि घर हेऱ्यो लाउरे, त्यस्तो समाजमा हुर्केको मान्छे म हुँ। यहाँ चाहिँ क्योरेकै साथीहरू पनि नजिकै साथीहरू हुनुहुन्छ। दयाजी पनि लाउरै भएर पेन्सन भएर आउनु भएको छ, मेरै क्लासमेट हो बाबा। भनेपछि चाहिँ नि धेरै मेरो क्लासमेटहरू पनि लाउरे भएर जानु भएको छ। भनेपछि म पनि जान सक्थेँ, तर आमालाई मैले बारम्बार भन्थेँ, आमाले भन्नुहुन्थ्यो, म जब हलक्क हुर्किएर 17, 18, 19, 20 हुन थालेँ त्यसपछि आमा दिनदिनै भन्नुहुन्थ्यो, भेट्यो कि एउटै कुरा भयो। त्यतिखेर त फोन थिएन, भेट्नु पर्थ्यो, भेट्यो कि घर, शुक्रबार घर गयो कि एउटै कुरा गर्ने निकाल्नुहुन्थ्यो उहाँले। म चाहिँ बाहिर बसेर पढ्थेँ, दथुममा पढ्थेँ, अनि घर गएपछि शुक्रबार घर गएर आइतबार बिहानै हामी फेरि आउँथ्यौँ। अनि घर जाने बित्तिकै आमा भन्नुहुन्थ्यो, ए तँ किन देखाउँदैनस्, भर्ती भएर गइहाल त। अनि मैले आमालाई सधैँ एउटै कुरा भन्थेँ, आमा कति कचकच कचकच गरेर रहनुहुन्छ हजुरले, अब कोही छोरो दाम कमाउन गइसक्नुभयो भर्ती भएर, अब यो चाहिँ नि कान्छोलाई देशमा नाम कमाउनलाई यही देशमा बस्न दिनुपर्छ क्या भन्दै मैले आमासँग पनि। त्यसैले सानैदेखि म दाम कमाउन होइन कि नाम कमाउनलाई राजनीति गर्छु भनेर प्रण गरेको मान्छे म हुँ। त्यसो भएको कारणले गर्दाखेरि मलाई के चाहिने अहिले पनि के कुराले प्रेरित गर्छ भने दाम कमाउनु थियो भने त मैले त्यतिखेरै भर्ती भएर जानु पर्थ्यो, त्यतिखेर आमालाई भनेको वचन पनि मैले राख्नुपर्छ। त्यतिखेर मैले आमा जस्तो, आमा भनेको त फेरि भगवान् हो, जन्म दिने आमा भगवान् हुन्छ, दोस्रो भगवान् माटो हो जसले जीवन दिन्छ हामीलाई, र तेस्रो भगवान् भनेको ज्ञान दिने गुरु हो। तिनवटा खास गरेर भगवान् मैले तिनवटा रूपमा मान्ने गर्छु। पहिलो भगवान् आमा नै हो जसले हामीलाई चाहिने जन्म दिन्छ, त्यसपछि जसले जीवन दिन्छ माटो दोस्रो भगवान् हो, र तेस्रो भगवान् भनेको गुरु जसले हामीलाई ज्ञान दिन्छ। मैले तीन प्रकारको भगवान् पुज्ने गर्छु। त्यसैले आमालाई सानैदेखि मैले एउटा वचन पनि दिएको हुँ। त्यो वचन के भन्दाखेरि कोही छोरोले दाम कमाउँछ, कोही छोरोले नाम कमाउँछ, दाम कमाउने गइसक्यो, नाम कमाउने म हुँ, त्यसैले मलाई यहीँ बस्न दिनुहोस् भनेर मैले आमालाई त्यो जानेर नजाने मैले त्यो वचन पनि दिएको छु। त्यस कारणले गर्दाखेरि हामी के हो भन्दाखेरि कि सानैदेखि मलाई त्यो किन किन सामन्ती संस्कारको विरुद्धमा पञ्चायती व्यवस्था थियो, त्यसको विरुद्धमा लड्दै गर्दाखेरि धेरै दुःखहरू नि सहियो होला, धेरैचोटि कस्टडीमा पनि पुगियो, धेरैचोटि यो चाहिँ नि शरीरबाट रगत पनि बगाइयो। त्यो सबै कुरा चाहिँ नि के का लागि गरेँ भन्दा मैले आफ्नो लागि होइन, मैले आफ्नो लागि त हुँदै होइन, मैले चाहिँ नि श्रीमतीलाई पनि भन्ने गर्छु, मैले चाहिँ नि श्रीमतीको लागि राजनीति गरे पनि होइन। त्यसै भएर मैले धेरै गुरुङहरूको त छिटै विवाह गर्ने चलन 16, 17, 18 वर्ष मेरो अहिले मेरो दौतरीहरूको, दौतरी भन्छौँ हामी, मेरो क्लासमेटहरूको सायद दयाजीको पनि धेरै ठुल्ठुलै भइसक्यो होला होइन।
मेरो तपाईँभन्दा अलिक ठुलो रहेछ कि के हो, नत्र त म पनि पछाडि नै हो।
अब कतिसम्म भने नाति पनाति पनि जन्मिसकेको छ, त्यस्तो मेरो दौतरीको त हेर्नुहोस् त्यति छिटो बिहा गर्ने चलन हुन्छ। तर मैले एकदमै ढिलो विवाह गरेँ, किन भन्दाखेरि त्यतिखेर सबै कुरा म निवेदन गरेँ, किन घरमा आउँदाखेरि त मैले पूजा कोठामै पसेँ भनिसकेको छु अघि नै। त्यतिखेर चाहिँ नि हाम्रो छिटो बिहा गर्नु पर्ने अवस्था हुन्थ्यो। छिटो बिहा गर्दाखेरि जो केटी पढेको भनेर देखाउन ल्याए, घर ल्याए पनि जम्मा एसएलसी फेल, 9 कक्षा 10 कक्षा, एसएलसी पास पनि होइन। त्यही भएर मलाई के सोच लागेको थियो भने ए मैले राजनीति गरिसकेपछि त अनि फेरि मलाई पाल्ने मान्छे पो चाहिन्छ, मलाई पाल्ने मान्छे चाहियो नि त मैले राजनीति गर्ने भएपछि त। राजनीति भनेको त कमाइ त होइन, मैले त्यतिखेरै बुझेँ हुँ। त्यस कारणले अलिक ढिलै गर्छु, बरु आमाले जे जे भने ढिलै गर्छु ढिलै गर्छु भनेर मैले ढिलै बिहा गरेँ। 29 वर्ष पुगिसकेपछि विवाह गरेँ र त्यसपछि चाहिँ नि पोखराबाट खोज्दै खोज्दै त्यो पढे लेखा केटी चाहियो नि त, फेरि खोज्दै खोज्दै जाँदा पोखरा पुग्यो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि धेरै अप्ठ्यारो दिनहरू पनि श्रीमतीजीले नै सहयोग गर्छन् अहिले पनि होइन।
र चाहिँ नि जनताको दुःखमा देखिनुपर्छ नेता भनेको कुरा। त्यसैले तपाईँहरूले जस्तै पुण्य कार्य समाजले गरे जस्तै म पनि कहिले कहाँ देखिन्छु, कहिले कहाँ देखिन्छु। अस्ति भर्खरै सुरुमै बाढी जाँदाखेरि सप्तरीमा पुरै चाहिँ बग्या बेलामा होइन कि सुरुमा सप्तरीमा गएको थियो, तपाईँहरूलाई याद छ कि छैन। सुरुमा पछि केही पछि मात्रै अरू जिल्लामा गएँ। सुरुमा सप्तरीमा जाँदाखेरि सप्तरी पुरै डुबान परिसकेपछि म सप्तरीमै मलाई के लाग्यो भने कि चाहिँ नि सप्तरी गएर एउटा भावना जोड दिनुपर्छ, दिन त के सकिन्छ र धेरै ठुलो कुरा त दिन सकिन्न, त्यसैले भावना जोडौँ भनेर म सप्तरी मैले श्रीमतीजीलाई भने, लौ न त्यहाँ त यस्तो भयो, यत्रो समाचार आइराखेको छ, मलाई त त्यहाँ जान मन लाग्यो, त्यो जानुहोस् न त भनिन्। जानको लागि त पैसा चाहियो नि त, पैसा त्यसै गरेर गिच्च मुख देखाउन गएर हुन्न। प्रधानमन्त्रीले र गृहमन्त्रीले गिच्च गिच्च दाँत देखाएर आए, म पनि गिच्च दाँत देखाउन त जाने होइन। कति चाहिने हो भनेपछि मैले भने कम्ती अनि त 1 लाख त चाहिन्छ होला नि त, के लाने हो र हजुरले, होइन त्यहाँ के हुन्छ, अब अलिक राम्रै कुरो लानुपर्छ भनेपछि मेडिकेटेड झुल भन्ने हुँदो रहेछ। त्यहाँ श्रीमतीजीसँग कुरा भइसकेपछि ल तपाईँले हजुरले यस्तै त गर्नुहुन्छ, लैजानुहोस् भनेपछि अनि त्यसपछि मेडिकेटेड झुल लगाएर गएपछि यति खुसी भए, को मधेसी को पहाडी, आखिर त मानवीयता त एउटै हो नि त। त्यस कारणले गर्दाखेरि त्यहाँ पुगेपछि यति खुसी भए, यति अनुग्रहित भए कि बडो त्यस्तो मैले सायदै कम ठाउँमा भेटेको छु कि 5-7 जना महिलाले त खुट्टै समाएर ढोग्न आउँदाखेरि मैले छुटाउनु पर्ने अवस्था भयो। म ऐसा मत कीजिए, ऐसा मत कीजिए भन्नुपर्ने अवस्था आयो। भनेपछि कति धेरै अनुग्रहित हुँदो रहेछ। हामी भन्छौँ के यो नेताहरू भएर कोही कोहीले ए यो पहाडे यो मधेसी भन्छौँ, तर त्यस्तो होइन, जनतामा त्यस्तो भावना छैन। त्यस कारणले गर्दाखेरि अथवा त्यो भावना उठ्न खोजेको छ भने हामीले नै हाम्रो व्यवहारबाट त्यो भावनालाई उठ्न दिन हुन्न। त्यस कारणले गर्दाखेरि हामीले त जनताको लागि देशका लागि समर्पण भएको जिन्दगी हो। त्यसैले आफ्नो लागि सोच्ने अथवा आफ्नी श्रीमतीको लागि सोच्ने अथवा आफ्नो छोराछोरीको लागि सोच्ने, इष्टमित्रको लागि सोच्ने कुरा हुँदै हुन्न। हाम्रो लागि त एउटा घर र एउटा परिवार, मैले सुरुमै भनेको छु कि नेपाल एउटा घर र नेपाली हामी एउटा परिवार हौँ, त्यही भित्र रहेर काम गर्नुपर्छ, त्यही भावना जागृत गरेर अघि बढ्नुपर्छ भनेर नै राजनीति गर्दै यहाँसम्म आइपुगेको छु। र अहिले अझै चाहिँ नि तपाईँको पछिल्लो समय आएर त आन्तरिक राष्ट्रियतामाथि पनि ठुलो प्रहार हुने जमर्को पनि भयो, तर हामीले त्यसलाई थेग्न सक्यौँ। जस्तै पहाडमा चाहिँ नि ताकाधारी र मतवालीको नाममा ठुलो झगडा चाहिँ नि फैलाउन खोजियो। अब गुरुङ मगर राई लिम्बू छेत्री बाहुन दलित भनिदिया छ, हामी आपसमै झगडा गर्न खोजिदिया छ, त्यस्तो अवस्था रह्यो। र तराईमा झर्दाखेरि तराईमा पहाडी र मधेसीको नारा लगाइदिया छ, त्यहीँ झगडा गराइदिन खोजिएको छ। त्यसले आन्तरिक राष्ट्रियता कमजोर हुन्छ नि त। राष्ट्रियता बलियो बनाउनु पर्छ भन्ने, तर हामी आफै चाहिँ नि आन्तरिक राष्ट्रियतालाई कमजोर बनाउन खोज्यौँ भने कसरी हाम्रो राष्ट्रियता बलियो हुन्छ? हामी सबै मिलेर पो बस्नुपर्छ त। हामी सबै मिलेर बस्न सकेनौँ भने आन्तरिक राष्ट्रियता कमजोर हुँदै जान्छ। र चाहिँ नि विगतमा गर्न खोजेकै आन्तरिक राष्ट्रियता कमजोर बनाउन खोजेको थियो, छेत्री बाहुन गुरुङ मगर राई लिम्बू भनेर चाहिँ नि विभक्त गरेर अझै जातीय राज्यहरू बनाउनु पर्छ भनेर पनि कति अग्राधिकार सहितको जुन जातको चाहिँ नि समुदायको प्रदेश हो त्यसैको अग्राधिकार हुनुपर्छ भने ड्राफ्ट पनि नभएको, ड्राफ्टै भइसकेको थियो। तर त्यतिखेर यहाँ यो स्याङ्जा समाज हो, यहाँ विभिन्न विचारधारा भएको साथीहरू हुनुहुन्छ, तर म निवेदन गर्न चाहन्छु त्यतिखेर भएको कुरा त भन्नु पर्यो, माओवादीले पुरै जातीय राज्य हुनुपर्छ भनेर एकलौटी, नेकपा एमाले आधाले जातीय राज्य हुनुपर्छ भन्यो, आधाले जातीय राज्य हुनुहुन्न भन्यो। गर्दा गर्दा नेपाली काङ्ग्रेसको पनि 17 जनाले जातीय राज्य अग्राधिकार सहितको जातीय राज्यै हुनुपर्छ भने 17 जना सभासदले सही गरेर गिरिजाप्रसादलाई होइन प्रचण्डलाई बुझाइदियो। हेर्नुहोस्, अन्त त अन्तिममा त म एक्लै पो ठिङरिङ्ग उभिए जस्तो भयो त, अन्तिमै भइरहेको थियो, एक्लै छु। तर पनि मैले किन साहस गरेँ भन्दाखेरि मैले ब्रह्मले देखेको कुरो के भने कि चाहिँ नि मैले साथीलाई त्यही भन्थेँ, तपाईँले सही नगरेर के भयो, दुई तिहाई पुगिसक्यो, अथवा जातीय राज्य हुन्छ भन्न थाल्यो झन् हाम्रैले सही, काङ्ग्रेसकैले पनि सही गरेपछि। अनि मैले भने हेर्दै जानुहोस्, तपाईँले टाउको फुटाले पनि दुई तिहाई पुग्यो भने यो हुनेवाला छैन, यो भइहाल्यो भने पनि झन् देश फेरि अर्को चाहिँ नि द्वन्द्वमा गयो, जातीय द्वन्द्वमा जान्छ। अनि मैले भने उहाँहरूलाई हेर्नुहोस्, तपाईँहरू त कसरी कसरी हुनुभएको छ, तपाईँहरूको त्याग होला, तपस्या, तैँले राजनीति भर्खर गरिस् भन्नु त भएन कसैलाई। तपाईँहरू लामै त्याग होला, तपाईँहरू लामै तपस्या होला राजनीतिमा। तर मैले आफ्नो जिन्दगीमा पटक पटक रगत बगाएँ। त्यो पटक पटक रगत मैले 42 सालदेखि सानै उमेरदेखि मैले रगत बगाएको हुँ र पटक पटक रगत बगाएको मैले कुनै एउटा जातीय समुदायको लागि भनेर मैले बगाएको रगत होइन। मैले त देशभरका सबै नेपालीको लागि मैले रगत बगाएको हुँ, सबै जात जातिको लागि रगत बगाएको हुँ। जब सबै जात जातिको उत्थान भयो भने मात्रै देशको उत्थान हुन्छ भन्ने मैले बुझेको छु। त्यसैले म जातीय राज्य हुनु हुन्न भनेर मेरो त क्याम्पेनै हो भनेर म चाहिँ नि धार छुट्टिएपछि त मेरै विरुद्धमा नारा पनि लाग्यो कति ठाउँमा त। त्यो धनराज गुरुङ चाहिँ नि एकदम गलत बाटो हिँड्यो। कति ठुल्ठुलो नेताले फोन गरेर अधिकार पाउने बेलामा तैँले के भन्नेको मैले कुरा बुझिनँ भनेपछि कति नेतालाई त मैले फोनमा पनि कुरा बुझाउनु पर्यो कि अधिकार र पहिचान फरक हुन्। अधिकार र पहिचानलाई मिसाइदियो भने मान्छे अलमलमा पर्छ। अधिकार छुट्टै, पहिचान छुट्टै हो। मैले एउटा ठुलो नेतालाई त भने, दाइ तपाईँले गुरुङ कुरा बोल्न जान्नु भएको छ? मलाई थाहा थियो उहाँले गुरुङ कुरा बोल्न नजान्ने। हेर्नुहोस्, के भन्छ यो, किन चाहियो तँलाई गुरुङ कुरा? होइन, बोल्न जान्नु भएको छ। त्यो त कहाँ जान्ने त, अब पूर्वमा कसैले बोल्दैन, पूर्वको नेता परिआएको थियो क्या। अनि मैले भने हो, अनि तपाईँ गुरुङ कुरा नि बोल्नुहुन्न, तपाईँले गुरुङको वेशभूषा नि कहिल्यै लाउन जान्नु देख्नु भएकै छैन, देखे पनि लाउन जान्नु भएको छैन, तपाईँले गुरुङको संस्कार जान्नु भएको छैन, घट्दो बढ्दोमा तपाईँले चाहिँ नि त्यही छेत्री बाहुनको जसरी लास लैजान्छ त्यसरी तपाईँको पनि लास, तपाईँहरूको पनि लास लान्छ, मलाई थाहा छ। त्यसैले तपाईँले संस्कार चाहिँ छेत्री बाहुनको, अनि पहिचान खोज्ने गुरुङको, अनि पहिचान खोज्ने बेलामा तपाईँलाई न भाषा आउँछ, न वेशभूषा थाहा छ, न संस्कार थाहा छ गुरुङको, भनेपछि त तपाईँको पहिचान खोइ तपाईँसँग छैन त। अनि तपाईँले पहिचानको कुरा गरेर हुन्छ अहिले मसँग, तपाईँ पहिला गुरुङ भाषा सिक्नुहोस् त भनेपछि कचाकुचुक परिहाले। हेर्नुहोस्, गुरुङ भाषा सिक्नुहोस् भनेपछि उहाँलाई मैले त्यो दिन अलि राम्रैसँग हप्काएँ जस्तो लाग्छ। त्यसै पहिचान खोज्ने हो भने त आफ्नो गुरुङ भाषा सिक्नुहोस् न त, मातृभाषा संस्कार सिक्नुहोस् न भनेपछि उहाँ रिसाउनु भयो क्या। त्यसपछि फोनै घग्र्याक्क राखिदिनु भयो क्या। त्यस कारणले गर्दाखेरि हामीले सायद कति ठाउँमा नबुझेर पनि त्यो चाहिँ नि भइराखेको छ, द्वन्द्व फैलाउन खोजिरहेछौँ। जातीय कुराले चाहिँ नि म झन्न रोकियो, नत्र रुवान्डा जस्तो हुन्थ्यो। रुवान्डामा तपाईँहरूलाई सबैलाई थाहा छ, 3 महिनामा चाहिँ नि 8 लाख त तुत्सी जातिको मात्रै हत्या भएको, जम्मा दुईवटा जात लड्या हो रुवान्डामा, हुतु र तुत्सी। हुतु र तुत्सी दुईवटा जात लड्दाखेरि 3 महिनामा 8 लाख त तुत्सीको मात्र एक छत्र हत्या भएको त्यहाँ। 3 महिना 10 दिन, ठ्याक्क 100 दिनमा 8 लाख तुत्सीहरूको हत्या भएको देश रुवान्डा। त्यहाँबाट पाठ सिक्नु पर्दैन हामीले। हाम्रो त दुईवटा जात मात्र होइन, ठुलो ठुलै सङ्ख्यामा भएको भने 8-10 जातहरू, जात 30 समुदायहरू छौँ हामी, मिश्रित छ फेरि हाम्रो। त्यहाँ म्यानमारमै को बाटो पनि सिक्नुपर्छ। म्यानमारमा पनि चाहिँ नि जातीय द्वन्द्वले 1 लाखभन्दा बढीको चाहिँ नि मृत्यु भयो। त्यही श्रीलङ्कामा पनि जातीय द्वन्द्वले 1 लाखभन्दा बढीको मृत्यु भयो। त्यहाँबाट पाठ सिक्ने हो नि त हामीले त। त्यस कारणले गर्दाखेरि झन्न चाहिँ नि एउटा जातीय द्वन्द्व निम्तिन खोजेको जातीय द्वन्द्वको पटाक्षेप गरियो। अर्कोतर्फ फेरि मधेसी र पहाडी लगाइदिन्छ। हेर्नुहोस्, मधेसी र पहाडीको नारा लगाइदिएको ठाउँमा पनि अस्ति भर्खरै म 2 नम्बर प्रदेशमै चुनावमा गएर आएँ। चुनावमा जाँदा मैले एउटै कुरा भनेँ धेरै ठाउँमा, म पहाडमा जन्मिएँ, पहाडमा जन्मिएँ त मलाई पहाडी भयो बाबा, त्यसमा दुविधा छैन। अनि मञ्चमै बस्नुहुन्थ्यो मधेसी नेताहरू, उहाँ चाहिँ नि नेता मधेसमा जन्मनुभयो, श्रद्धेय नेता, उहाँ मधेसी भयो। तर हामी दुवै थरी, म पहाडमा जन्मिएँ पहाडे, उहाँ मधेसमा जन्मिनुभयो मधेसी भनियो। तर हामी दुवै थरी कहाँ जन्म्यौँ, दुवै भाइ कहाँ जन्म्यौँ भन्दा नेपालको भूमिमा जन्म्यौँ, नेपालको माटोमा जन्म्यौँ। त्यसैले हामी दुवै पहाडी र मधेसी भन्दा हामी माथि, त्योभन्दा माथि नेपाली हौँ भनेर सबै ठाउँ भनेपछि गड्डा गरेर ताली बजेपछि मलाई लाग्यो, ए यहाँ पनि त राष्ट्रवादी त छन् नि त, हामीले विभक्त गर्न खोजिँदैछौँ, जबरजस्त विभाजन हामीले गर्न खोजिँदैछौँ। त्यस कारणले गर्दाखेरि यो भावनालाई पनि यो चाहिँ जोडेरै राख्नुपर्छ। यदि हामी पहाडी र मधेसीभन्दा माथि नेपाली हौँ भन्ने भावनालाई जागृत गरेर चाहिँ नि अगाडि बढाउनुपर्छ।
त्यो भयो भने राष्ट्रियता बलियो हुँदै जान्छ, हामी चाहिँ नि बलियो हुन्छौँ, हामीले यो मुलुकलाई नेपाललाई बलियो बनाउन सक्छौँ। तब मात्रै त्यसपछि त्यतिले मात्रै पुग्दैन, त्यो एउटा पाटो हो भने अर्को पाटो चाहिँ नि अब समृद्धिको एउटा त्यो पाटो पनि हो। त्यसपछि अर्को पाटो रह्यो, त्यसपछि भ्रष्टाचार। हेर्नुहोस्, यहाँ चाहिँ नि राजनीति गर्छु भने भ्रष्टाचार गर्ने, पैसाले त कहिल्यै पुग्दैन नि त मान्छेलाई, लोभीको भाँडो कहिल्यै भर्दैन, मैले अघि नै भनिसकेँ। फेरि अर्को पनि हो, जुन देशमा नेताहरू लोभी पापी हुन्छन् त्यो देशको जनताले कहिल्यै पनि सुख पाउँदै पाउँदैन। हेर्नुहोस्, यो पनि हामीले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा त अहिले लोभी पापी लोभी पापीहरू शीर्षमा छन्। मैले संसदमै भने जुका जुम्रा किर्ना हाम्रा नेताहरू, नेता कर्मचारी र व्यापारी समेत जुका जुम्रा र किर्नाहरू परजीवी हुन् सभामुख महोदय। र हाम्रो नेता कर्मचारी र व्यापारी पनि त्यही परजीवी, जुका जुम्रा र किरा जस्तै परजीवी भएको देख्नु पर्दाखेरि, भन्नु पर्दाखेरि मलाई लज्जाबोध भएको छ भनेर त मैले संसदमै बोलिसकेको छु। हेर्नुहोस्, त्यस्तै भएको छ। किर्न नगइन्जेल टाँसिया टाँसी गर्छ,
किन नआउनुहुन्छ?
अनि जुकाले पनि भित्र पेटभित्र बसेर जुकाले पुरै रगतै खाइराखेको हुन्छ। त्यो सबै परजीवी, जुम्रा त्यस्तै हुन्छ। त्यस कारणले गर्दा नेताहरू त्यस्तो हुनुहुन्न, कर्मचारी त त्यस्तो भइहाल्छ नि। नेता जुन भने नेता नै त्यस्तो भएपछि अनि कर्मचारीले टेर्छ, कर्मचारीले नेताले मन्त्री भएर गएको नेताले खाएको देखेपछि कर्मचारीले थुक घुटु घुटु निलेर बस्छ, त्यसले नि खान्छ, त्यसले नि खान्छ नि सँगसँगै। त्यस कारणले गर्दाखेरि यो यस्ता विषयमा जब हामी जनताको लागि देशको लागि काम गरेका हौँ भने के का लागि फेरि भ्रष्टाचार गर्ने बाबा? बाँचुन्जेल बाँच्ने हो, मरेपछि त त्यो फेरि चाहिँ नि जगतकै हो नि त। यो त शरीर त जम्मा शरीर त कति हो र? त्यस कारणले गर्दा यो सायद यो कुरा पनि यो ज्ञानको अभाव छ हाम्रो नेताहरूलाई भन्ने मलाई लाग्छ। फेरि यसमा न सत्तापक्ष न प्रतिपक्ष कोही बोल्दैन। हेर्नुहोस्, त्यत्रो कालीगण्डकीमा त्यत्रो करप्सन भयो, कोही बोलेन। मैले बोलेँ संसदमा, त्यो चाहिँ नि आयल निगमको नि बल्ल चाहिँ नि साह्रै दबाब दिएपछि मात्रै गोपाल खड्का हटिया छन्। अब फेरि के के गर्ने थाहा छैन, कोही नबोल्ने संसदमा। त्यो कुरा नि मैले त्यही बोलेँ। यो चुडामणिले त मैले बोलेपछि कति दिनपछि त झन् उल्टै छोडिदियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ नि प्रधान न्यायाधीशकोमा मिटिङ भयो, मलाई त्यति चासो छैन। हेर्नुहोस्, आफ्नो घरमा बल्ल आइपुगेको छु होइन, अब घरमा आइपुगेको बेला तपाईँले फेरि अन्त त्यो चाहिँ त्यो भ्रष्टहरूलाई नै चाहिँ नि फुलमाला लगाइदिने ठाउँको मान्छेहरूसँग मैले किन भेटिरहनु, आवश्यक हुन्न नि त। नेपालको न्याय क्षेत्र हेर्ने हो भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संसद पनि सांसदहरू त्यस्तै देख्छु म। अब कार्यपालिका त कुरै छोडिदिनुहोस्, न्यायपालिकामा नि कस्तो देखिसक्यो भने कि नेपालको चाहिँ नि अदालतहरूमा, अदालतको चाहिँ नि ढोकामै नेपालको न्यायले आत्महत्या गर्छ। भ्रष्टाचारीको मुद्दा गएपछि त्यहाँ न्यायले आत्महत्या गर्छ। अब कुरो बुझ्नुहोस्, यति भएपछि के हुन्छ भन्ने कुरो। न्यायले आत्महत्या गरेपछि के हुन्छ त्यहाँ? त्यस्तो स्थिति छ भने अब त्यहाँ कहाँ लुरु लुरु को कोलाई खोज्दै म चाहिँ नि यहाँ म व्यस्त छु आज। हेर्नु, आफ्नो घरमा आफ्नो पूजा कोठामा आएको बेला व्यस्त पूजा गर्नै पऱ्यो नि, यहाँ त व्यस्त छु।
बाहिरी कुरा गर्ने पूजा पूजाको ठाउँ बाहिरी कुरा गर्ने बेलामा।
त्यस्तो छ। र के हो भन्दाखेरि के चाहिँ नि हामीले नेताहरूको जुन उनीहरूले गरेन त हामीले गर्ने हो नि, अब हामीले गर्नुपर्छ। त्यसैले मैले के भनेको छु भने अब बिस्तारै क्यासलेस सिस्टममा लैजानु नेपालमा, किनभने भ्रष्टहरूले चाहिँ नि पैसा गन्न अप्ठ्यारो हुन्छ भनेर हजार हजारको नोट चाहिँ नि बोरामा हालेर जोख्छन् अरे। जोख्दाखेरि कति किलो, 17 किलो, 8 कति किलो हुन्छ अरे क्या। अब त्यस्ताहरूलाई जोख्नै नपाउने गरेर पहिला 500 र हजारको क्विट गरिदिने भनेपछि त 100को त कि त ट्रकै लगेर जानु पर्यो, 100 सयको नोट त होइन। मेरो योजना के हो भने सुरुमा चाहिँ नि जनतालाई नेगेटिभ प्रभाव नपरोस्, 100 500 हजारको क्विट गरिदिने, त्यसो भएपछि भत्तै चाहिँ नि घट्छ।
यो भ्रष्टाचार न्यूनीकरण हुन्छ। त्यसपछि 5-7 वर्षमा क्यासलेस सिस्टममा लगाइदिने। तपाईँहरूले पनि प्रायः जसो कार्ड स्विप गर्नुहुन्छ नि, जहाँ गयो नि हो, कार्ड स्विप गर्ने पठाइदिएपछि त के हुन्छ भन्दाखेरि व्यापारीले ढाड्न पाइन्न, कर छल्न पाइँदैन। यहाँ त व्यापारी, नेता, कर्मचारी सबै मिल्छ क्या यो खानेकुरामा, त्यही भएर त देश बिग्रिया हो। त्यस कारणले गर्दाखेरि मैले त अहिले नेसनल आइडी कार्ड बन्दैछ हाम्रो नेपालमा, नेसनल आइडेन्टिटी कार्ड बनाउँदैछौँ। त्यसमा लेखा समितिमा भनेकै हुँ कि चाहिँ नि यसको त दायरा पो बढाउनु पर्छ, कति एउटा सांसदले जानेर नजानेर यो छाप्नै हुन्न, छाप्नै हुन्न भनेर विरोध गरे। अनि मैले भने उहाँको कुरोसँग म सहमत भइनँ, किन छाप्नुहुन्न national ID card? National ID card त झन् अपरिहार्य कुरो। अझै मलाई सोध्नुहुन्छ भने नेसनल आइडी कार्डको त दायरा बढाउनुपर्छ, अहिले त नागरिकता जस्तै बनाउने भन्ने कुरो आयो। नेसनल आइडी कार्डमा त उनको गाडी, उनको चाहिने जग्गाको लाल पूर्जादेखि लिएर उनको त्यो आइडी नम्बर हान्ने बित्तिकै उसको खेत कहाँ छ, घर कहाँ छ, उसको ब्याङ्क खाता कहाँ कति छ, सबै देखिनुपर्छ। त्यसो भयो भने पो चाहिँ अपराध हुँदैन त, भ्रष्टाचार हुँदैन त। तपाईँले जानेर चाहिँ गर्न हुन्न भन्नुभयो कि नजाने गर्नु हुन्न भन्नुभयो भनेपछि उनले पछि कुरा फेरेर के भन्यो भने होइन, मैले आइडी कार्डै छाप्न हुन्न भने त होइन, यो चाहिँ नि आइडी कार्डै छापाइकै क्रममा भ्रष्टाचार भएको छ, त्यही भएर हो मैले विरोध गरेको भने। तर लौ त त्यसो भए के गर्दो रहेछ भने त्यही मान्छेलाई हामीले उपसमिति बनाएर उसैलाई चाहिँ ल तपाईँकै संयोजकमा उपसमिति गठन भयो, यसको बारे के भएको छ, यदि भ्रष्टाचार भएको छ भने छानबिन गरेर ल्याउनुहोस् यहाँ भनेको। उसले पछि के भनेर प्रतिवेदन बुझायो भने यो पहिला उसले के भने भ्रष्टाचार पहिला सुरुमा छाप्नै हुन्न भनेको कराएको थियो, जब मैले कुरो निकालिसकेपछि होइन भ्रष्टाचार भएको छ भन्यो, अनि पछि त के भन्न थाल्यो उसले, होइन रहेछ यो त, उसको प्रतिवेदनले के भनेर आयो भने यो भ्रष्टाचार भएकै रहन्छ, यो त छिटोभन्दा छिटो चाहिँ नि छाप्नुपर्ने भयो र छिटो खोलिदिनु पर्यो। ल हेर्नुहोस्, सांसदहरूको हविगत यस्तो हुन्छ भनेपछि हेर्नुहोस्, हामीले चाहिँ नि यो त्यसो भएपछि यो सबै कुरालाई हामीले क्यासलेस गरिदिएपछि त नेता पनि क्र्याक्क, अनि त्यसपछि सबै कुरो क्र्याक क्र्याक ठिक ठाउँमा आउँछ। अनि त्यो भयो भने बल्ल सुव्यवस्थित हुन्छ। तपाईँले कतिले चुनावमा जानुभयो पाउनुभयो कि भएन, अस्ति चुनाव बाफरे वडा अध्यक्षले चाहिँ 50 लाख खर्च गर्यो भन्ने पनि सुन्न पर्यो। हेर्नुहोस् त, त्यो वडा अध्यक्षले अब के गर्छ, जितेको मान्छेले के गर्छ, 50 लाख उठाउँछ कि उठाउँदैन, उठाउनलाई के के गर्छन् गर्छन् अब हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यस्तो भ्रष्टाचार हो, चुनावबाटै भ्रष्टाचार हुन्छ। त्यही भएर मैले त केन्द्रीय समितिमा पनि भनेको थिएँ, ए बाबा यो चाहिँ व्यक्ति लडेको जस्तो भयो, यो त भएन, बरु पारदर्शी होस्, समितिहरू गठन गरिदिने, हरेक गाउँपालिका नगरपालिकामा समिति गठन गरिदिने, आर्थिक समिति, उनले चाहिँ कहाँ कहाँ कसले दियो त्यो पनि पारदर्शीसँग राख्ने र उम्मेदवारले एक पैसा नै छुन नपाउने, उसले उठाउन नै नपाउने, खर्च गर्न नै नपाउने भने पनि कुरा राखेँ। तर ठुला नेतालाई त्यो कुरा पचेन, अपच भयो। किन भन्दाखेरि ठुला नेतालाई त चुनावकै नाममा फेरि करोडौँ रुपियाँ पनि असुल उपर गर्ने होला फेरि, होइन? त्यस कारणले गर्दा त्यो असुल उपर गर्न नपाउने त क्यासलेस गर्नु पऱ्यो नि त अब त। त्यसो भएर त्यो ठाउँतिर त्यो डिरेक्सनतिर पनि ल्याएर अब सायद यहाँबाट फर्किएको एक हप्ता बित्न पाउँदा नपाउँदै मैले एउटा प्रस्ताव संसदमा लैजानै पर्ने भएको छ। किनभने यो नगर्ने भने देश अब बन्दैन भन्ने मेरो निर्क्योल छ। किन यो पनि तैँले अहिलेसम्म के हेरेर बस्यो भन्दा मैले पनि अध्ययन गरेँ नि त, धेरै अध्ययन गर्दै गर्दै पहिला क्यासलेसमै राखिदिउँ कि जस्तो लाग्थ्यो, फेरि कहिले फिडब्याक के भने नाङ्ले पसले पनि छ, दुर्गम ठाउँ पनि छ, एक्सेस नहुने ठाउँ पनि छ नि त। कति ठाउँमा त अहिले पनि 3 दिन 4 दिन हिँडेर सदरमुकाम आउने ठाउँहरू पनि हिमाली क्षेत्रहरू छ। त्यस कारणले गर्दा पहिला 500 हजारलाई क्विट गर्ने तपाईँको योजनै ठिक छ भने, नत्र मैले संसदमा पनि बोलिसकेको छु फेरि यो चाहिँ नि यी कार्ड पेमेन्ट सिस्टममा लानुपर्छ सभामुख महोदय भनेर बोल्ने मान्छे मै हुँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि 2 वर्ष अगाडि बोले अब यो कुरा भनेपछि तर तैपनि अध्ययन गर्दा गर्दै गर्दा गर्दै ढिलो भएको छ। किन कहिले के भनिदिन्छ कहिले के भनिदिन्छ। अहिले मेरो किन निर्क्योलमा पुग्यो भन्दा त्यो गर्न हुन्न भन्नेहरू उनीहरूको मन ठिक रहन्छ कि जस्तो लागिसक्यो क्या। जसले चाहिँ नि यो क्यासलेस गर्न हुन्न भन्छ नि, त्यो यिनीहरू पक्का भ्रष्टाचारी रहेछ कि जस्तो लाग्न थाल्यो क्या। मैले धेरैसँग बुझेँ। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि म लगभग लगभग निर्क्योलमै पुगेको छु। यसरी देश बनाउने यात्रामा अब समृद्ध बन्ने देश सम्भावना हेर्नुहोस्, हामीसँग के छैन, सब थोक छ, भगवान्ले पनि दिएको, प्रकृतिले पनि दिएको छ, सबै थोक छ त हामी। अनि चाहिँ नि हामी त भएर पनि गरिब भयौँ क्या, सबै थोक छ। 736 थरीको जडीबुटी त हिमाली क्षेत्रमा पाइन्छ, त्यही पनि जडीबुटी एकदम महँगो जडीबुटी पाइन्छ हिमाली क्षेत्रमा। 736 थरी हेर्नुहोस्, लुसिडम च्याउको मात्रै 6-7 हजार रुपियाँ किलो पर्छ, गुची च्याउ 20,000 रुपियाँ 25,000 रुपियाँ किलो पर्छ, पाँचौले 25-30 हजार रुपियाँ किलोको, एकै किलोको त्यत्रो महँगो। हेर्नुहोस् त, यस्तो त कति छन् कति। त्यसको खेती गरौँ न, खेती ल त खेती सुरु गरौँ त, अनुसन्धानकर्ता पठा त्यसलाई खेती गरौँ त। त्यसै नेपालको 5 वर्ष लाग्दैन नेपाल धनी हुनको लागि। त्यस्तो प्रतिनिधि दिएको छ, त्यत्रो हाइड्रो पावरको सम्भावना छ, खोइ किन लोड सेडिङ हुन्छ? बेच्नुपर्ने हो त, उल्टै भारतबाट लिएर आउँछ प्रधानमन्त्री जो गए पनि हामीलाई 100 मेगावाट थपिदिनुहोस् त, 200 मेगावाट थपिदिनुहोस् त भनेर उल्टै उताबाट मागेर अनि आफ्नो यहाँ चाहिँ नि पानी बगिया छ, बगिया छ, 1 लाखभन्दा बढी मेगावाट बिजुली उत्पादन गरौँ त, रेल बिजुलीले चलाऊँ, गाडी बिजुलीले चलाऊँ, दाल भात तरकारी पनि बिजुलीले पकाऊँ त। अनि त्यसपछि हाम्रो चाहिँ नि हामीले न इन्धनमा पैसा खर्च गर्नुपर्छ, त्यो भारतले पाइपलाइन पाइपलाइन भनेर बार्गेन गर्नु नि आवश्यक छैन, न चाहिँ नि ग्यासको सिलिन्डर बोकेर कुद्नुपर्छ, केही पनि गर्नु पर्दैन। त्यस कारण हामीसँग त्यति धेरै असीम सम्भावना भएको देश हो बाबा। अब भगवान्ले पनि दिएको भने मैले, भगवान्ले पनि के दिएको छ भन्दाखेरि कि बुद्ध पनि जन्मिदिएको छ नेपालमा। हेर्नुहोस् त, अब 1 अरबभन्दा बढी जनसङ्ख्या भएको उत्तरमा चिनमा बुद्धिस्टै बुद्धिस्ट छ। त्यही बुद्धिस्टको 1% पनि आइदियो भने पनि हामीले फाल्ला फाल के गरौँ के गरौँ हुन्छ। तर दिमाग चाहियो नि त, दिमाग। बुद्ध जन्मे देश आऊ आऊ भनेर यसरी बोलाएको त कति भयो कति भयो, आउँदैन त। त्यसैले मैले त के भन्छु भने बुद्धै जन्मेको ठाउँमा एउटा मेटर्निटी हस्पिटल बनाऊँ भनेको छु मैले, मेरो प्रस्ताव त्यस्तो छ। अनि त्यो लुम्बिनीमा एउटा हेरेर सरकारले नै ठुलो मेटर्निटी हस्पिटल बनाउने, एकै दिनमा 1000 गर्भवती महिलाले बच्चा जन्माउन सकोस् त्यस्तो हस्पिटल बनाउने। हस्पिटलको नाम पनि बुद्ध डेलिभरी मेटर्निटी हस्पिटल राख्नुपर्छ, बुद्ध डेलिभरी मेटर्निटी हस्पिटल। अनि त्यो बनाउने प्रस्ताव आउने बित्तिकै बुद्धिस्ट देशहरू आफैले लगानी गर्न आइपुग्छ, हामीले पनि लगानी गर्नु पर्दैन, आफै लगानी गर्न आइपुग्छ। किनभने उनीहरू भगवान्, उनीहरू मात्र होइन, हरेक मान्छे चाहे बुद्धिस्ट हुन् चाहे हिन्दू धर्मावलम्बी हुन्, भगवान्प्रति समर्पित नै हुन्छ भन्ने मलाई लाग्छ। त्यो समर्पण गर्न चाहन्छन्। अनि त्यसपछि बनिसकेपछि सबै देशमा एडभर्टाइज पठाइदिने उनकै भाषामा, मलेसिया, ताइवान, सिङ्गापुर, चिनमा हाङ भाषामा, श्रीलङ्का श्रीलङ्कन भाषामा, अनि यहीँ जापानमा जापानिज भाषामा, कोरियामा कोरियन भाषामा पठाइदिने। नेपालको बुद्ध जन्मिएको ठाउँ लुम्बिनीमा बुद्ध डेलिभरी मेटर्निटी हस्पिटल बनेको छ भने राम्रो चाहिँ चित्र पनि राखिदिनुपर्छ। अनि तपाईँ बुद्धिस्टकोले पनि आफ्नो बच्चालाई त्यही हस्पिटलमा लगेर जन्म दिने हो भने तपाईँको बच्चाले सायद बुद्धत्व प्राप्त गर्न सक्छ भनेर लेखिदिनुपर्छ। अनि त्यो गर्भवती महिलालाई त्यो सायद बुद्धत्व प्राप्त गर्न सक्छ भन्ने कुरोले छुन्छ कि यहाँ, ओहो मेरो बच्चाले त्यहीँ लगेर जन्म दिन पाए सायद बुद्धत्व प्राप्त गर्छ कि, सायद बुद्धत्व प्राप्त गर्थ्यो कि भन्ने लाग्दा लाग्दै अनि श्रीमानजीलाई भन्छ, हेर्नु न तपाईँले त्यो कहिले हेर्नु न के विज्ञापन, हाम्रो बच्चाले त्यहीँ गएर जन्म दिन पाए सायद बुद्धत्व प्राप्त गर्थ्यो कि भन्छ। अनि कुरो मिल्छ, कुरो मिल्यो भने छिटै आउनु पऱ्यो फेरि, किन डेलिभरी हुने बेलामा त जहाज चढ्न पाइएन नि, अलि छिटै आउनु पऱ्यो, छिटै गएर नेपालमा बस्नु पऱ्यो हेर्नुहोस्। अनि त्यसपछि त्यो फ्लो सुरु भएपछि कसरी मान्छे आउँछन् हेर्नुहोस् कि चाहिँ नि नेपालमा थामी नसक्नुहुन्छ। अनि त्यसै आउँछन्, फेरि पैसा डलर पनि बोकेर आउँछन्। नेपालमा सित्तै त बस्न खान त दिन्न नि त, डलर पनि सँगै बोकेर आउँछ उनीहरू। नेपाललाई आकर्षण दिने, फेरि हिन्दू धर्मावलम्बीका लागि नेपाल तपोभूमि हो, देवभूमि हो बाबा। कि भारतमा चार धाममा हाम्रो बाबा आमाहरू हिन्दू धर्मावलम्बी बुवा आमाहरू बस रिजर्भ गरेर चार धाम जान्छन्। के त्यो शिवजीले बनाइदिया हो? होइन नि त। त्यो भारतको चार धाम हामी जस्तै मान्छेले अलि पहिला बनाएको, अनि अहिलेको मान्छेले के भन्छ त्यहाँ चाहिँ नि त्यो चार धाम गएपछि मुक्ति प्राप्त गर्छ भन्छ। त्यसो भए हामीले हिमालयन पाँच धाम बनाइदिउँ न त। के अरे शिवजी पनि हिमालमै बस्नुहुन्थ्यो, हामीलाई त झन् सजिलो छ नि। अनि हिमालयन पाँच धाम फेरि त्यो नभएको ठाउँमा बनाउन नि आवश्यक छैन। पशुपतिनाथ हो नै हो होइन। अनि यतापट्टि भक्तपुरको डोलेश्वर महादेव त झन् के अरे शिवजीको शिर नै हो भन्छ। अनि यो हलेसीको हलेश्वर महादेव, खोटाङको हलेश्वर महादेव, अनि त्यसपछि मुस्ताङको मुक्तिनाथ, अनि त्यसपछि प्युठानको स्वर्गद्वारी, बास पाँच धाम बनाइदिउँ। हिमालयन पाँच धाम, हिमालयन पाँच धाममा दर्शन गरे के हुन्छ भनेर त्यहाँ चाहिँ पहिल्यै पशुपतिनाथमा लेखिदिनुपर्छ क्या। त्यो एक ठाउँमा लेखेर पनि हुन्न, पहिला गेटमै डिजिटल, अनि त्यसपछि फेरि लाइन बस्ने ठाउँमा नि 10-10 5-5 मिटरमा डिजिटलमा त्यहाँ आइरहनु पर्छ। ए पहिला तपाईँ नेपालको हिमालयन पाँच धामको तपाईँ अहिले पशुपतिनाथको धाममा हुनुहुन्छ, त्यसपछि पशुपति धामको दर्शन गरिसकेपछि पशुपति धाममा पशुपतिनाथको दर्शन गरिसकेपछि तपाईँ पूर्व लागेर डोलेश्वर धाममा गएर डोलेश्वर महादेवको दर्शन गर्नुहोस्, त्यहीँ लेखिदिनुपर्छ। अनि त्यसपछि 2 नम्बरमा के लेखिदिनुपर्छ, डोलेश्वर धामकोमा डोलेश्वर महादेवको दर्शन गरेपछि भोलि बिहानै सूर्योदयसँगै पूर्व लागेर हलेश्वर महादेवको हलेश्वर धाममा गएर हलेश्वर महादेवको दर्शन गर्नुहोस्, त्यहाँ लेखिदिनुपर्छ। त्यसपछि अर्को नम्बरमा के लेखिदिनुपर्छ, हलेश्वर महादेवको दर्शन गरिसकेपछि तपाईँले मुस्ताङको मुक्तिनाथमा पुगेर मुस्ताङको मुक्तिधाममा पुगेर मुक्तिनाथको दर्शन गर्नुभयो भने मात्रै तपाईँले आजका दिनसम्म गर्नुभएका, जीवनमा गर्नुभएका जानेर वा नजानेर गरेका पापहरूबाट मुक्ति पाइन्छ भन्नुपर्छ। मुक्तिधाममा गएर मुक्तिनाथको दर्शन गरेपछि आफूले गरेको पापहरूकोबाट मुक्ति पाइन्छ भनेर त्यहीँ लेखिदिएपछि उसलाई त्यहीँ स्ट्राइक गर्छ, ओहो यहाँ मात्र मुक्तिनाथ के अरे यहाँ मात्रै आएर त नहुँदो रहेछ, डोलेश्वर पनि जानु पर्दो रहेछ, हलेश्वर पनि जानु पर्दो रहेछ, त्यसपछि बल्ल मुक्तिनाथ गएर यो चार धाम धाएपछि मात्रै मैले गरेको पापहरू कटान हुँदो रहेछ, त्यसलाई लाग्छ। अनि पाँचमा पर्छ, फेरि पाँचमा तल्लो पर्दाखेरि अनि के पर्छ, त्यसपछि तपाईँले पश्चिम लागेर प्युठानको चाहिँ नि स्वर्गधाममा गएर स्वर्गद्वारीमा दर्शन गरिसकेपछि मात्रै मरेपछि पनि स्वर्ग जान्छ, स्वर्ग पार हुन्छ भनेर लेखिदिएपछि त्यो त सबै धाममा गएर छाड्छ क्या। अलिअलि तिनको बुद्धि पनि चाहिँ नि घुमाउनु पऱ्यो नि त हामीले।
घुमाउनु पर्यो।
आउनु त आउँछ नि, बिचराहरू आउँछन्, अब त्यो पशुपतिमा दर्शन गर्छन् अनि फेरि स्वाट्ट गइहाल्छ, एका दुईजना मुक्तिनाथ पुग्ला, स्वर्गद्वारी जाला, नत्र गइहाल्छ। त्यसैले तिनलाई पनि नेपालमा 4-5 दिन घुमाउने तरिका गर्नु पनि हाम्रो चाहिँ नि बस रिजर्भ गरेर चार धाम घुमाउने, हामीले पनि पाँच धाम घुमाइदिनु पर्छ नि त यहाँ नेपालमा। त्यस कारणले गर्दाखेरि अलिकता नयाँ तरिकाले हामीले टुरिज्म भने मात्र हुँदैन, नयाँ तरिकाबाट नेपाललाई प्रवर्धन गऱ्यौँ भने मलाई लाग्छ नेपाल समृद्ध बन्छ। नेपाल समृद्ध बनाउन केही गाह्रो उकालो छँदै छैन मैले देखेँ। तर नम्बर 1 भ्रष्टाचारीको तपाईँहरूले पनि अब चाहिँ नि जो नेता आए पनि झन्न आएर हिँड्छ यहाँ अहिलेसम्म, जो नेता आए पनि चाहिँ नि स्वागत गर्ने होइन, भ्रष्टाचारी हो भनेर अलिअलि यहाँ गन्ध चल्यो भने त्यसलाई मतलबै गर्न हुन्न। हामीले त थाहै भएन उता यहाँ त पनि त्यो गर्नुहोस् है, भ्रष्टाचारीले नबोलाउनुहोस् यहाँ, किनभने प्रमाणित भएको मात्र हुनु पर्दैन, गन्ध आइहाल्छ नि भ्रष्टाचार गरिरहेको छ भने त त्यो गन्ध आएकोलाई बोलाउन पाउनुहुन्न है तपाईँले पनि। हेर्नु जनसम्पर्क समितिलाई मेरो निर्देशनै हो यो, हेर्नु हो।
तिनै पहिला आउन खोज्छन्।
त्यस्तो आउन खोज्यो भने तिनलाई होइन यहाँ त खोइ मिलेन, व्यवस्थै मिले छैन भनिदिनुहोस् सिधा कुरा।
ल्याइएन नि त्यही
त्यस कारणले गर्दाखेरि यसरी हामीले भ्रष्टाचारको अन्त गर्दै हामीले समृद्ध नेपाल बनाउनको लागि हामीसँग असीम सम्भावनाहरू छन्। त्यो सम्भावनाको ढोका अहिलेसम्म नखोलेको भ्रष्टाचारीकै कारणले हो। सबै नेताहरू यो त्यो पार्टी म भन्दै भन्दिनँ कि सबै तैचुप मैचुप किन भएको भनेर मैले संसदमा बोलेँ कि तैचुप मैचुप किन हो सभामुख उहाँले कि चाहिँ नि काले काले मिलेर खाउँ भाले भएको हो भनेर त मैले बोलिसकेँ त। त्यसै त्यही भएकै त्यही हो त, मैले बुझेरै त्यो बोले हुँ। हेर्नु ठुल्ठुलो काण्ड गर्छ, चुप लाएर बस्छ क्या नेताहरू सबै, सत्ता पक्ष प्रतिपक्ष, किन भन्दाखेरि मिलेर खाइराख्यो, दाना पानी उहाँ पनि पुग्छ बिचरा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ ठहर गरेर यो चाहिँ नि रोक्नुपर्छ भनेर निवेदन गरेँ। अब स्याङ्जा समाजको हकमा लामो नगरिकन स्याङ्जा समाजको हकमा के हो भन्दाखेरि कि चाहिँ नि तपाईँहरूले जुन पुण्य कार्यहरू गरिराख्नु भएको छ त्यसको लागि साधुवाद नै हुनुहुन्छ। व्यवस्थापन कुरा गर्ने हो भने त व्यवस्थापन त समिति बनाएर गर्नुपर्छ। तपाईँले समिति गठन गराउनु भयो कि भएन? जस्तै यहाँ चाहिँ नि यहाँबाट एम्बुलेन्स दिने, एम्बुलेन्स दिएपछि त्यहाँ व्यवस्थापन कसले गरिदिने?
त्यसपछि व्यवस्थापन समिति गठन गरेर मात्रै हस्तान्तरण गर्ने हो नि। व्यवस्थापन समितिसँग शर्त राख्नुपर्छ, तपाईँले चाहिँ नि तेल खर्च र ड्राइभर खर्च व्यवस्थापन समितिले यो एम्बुलेन्स चलाएपछि दिनै नसक्नेलाई हेरेर गर्नु। कोही कोही बिरामी त दिनै नसक्ने पनि हुन्छ नि, साह्रै गरिबलाई त चाहिँ भार बोकाउन हुन्न, दिन सक्नेलाई त राम्रै मान्छेलाई बोकेर लानु पर्यो, मतलब दिन सक्ने मान्छेलाई नै बोकेर, अलि धनी मान्छेलाई बोकेर लानु पर्यो भने त्यही बमोजिमको रेट राखिदिनु पर्यो त्यहाँ, होइन? सुव्यवस्थित ढङ्गले पनि चलाउन सकिन्छ एम्बुलेन्सकै कुरा पनि। मैले त्यो एक दुई ठाउँमा देखेको छु कि समिति व्यवस्थापन समिति गठन गरेर एम्बुलेन्स चलाउन सकिन्छ, व्यवस्थापन समिति गठन गरेर सार्वजनिक शौचालय पनि बनाउन सकिन्छ। के को ढुङ्गा हाल्छ त्यहाँ? तपाईँले राम्रोसँग चाहिँ पानी धार ट्याकटुक पारेर बनाउने हो भने र एकजना त्यहाँ सरसफाइ राख्ने एउटाले जागिर पनि पायो उल्टै। हेर्नुहोस्, यहाँ त नेपालमा काम नपाएर कस्तो गाह्रो भइरहेछ अहिलेलाई भने फेरि काम नपाएर। मेरो योजना हिँड्न मुलुक हिँड्न पायो भने 5-7 वर्षमा त चाहिँ नि नेपालमा विदेशबाट काम गर्न आउने बनाउने योजना छ क्या। विदेशबाट हामी विदेशमा काम गर्न जाने होइन, नेपालमा विदेशबाट काम गर्न आउने अवस्था हामी 5 देखि 7 वर्षभित्र गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यही भ्रष्टहरूले गर्दा नबने हो देश। त्यस कारणले गर्दाखेरि यो स्याङ्जा समाजले जे गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई न्यानो स्वागत गर्नुभयो, मलाई आफ्नो पूजा कोठामै आउने मौका मिल्यो आज। तपाईँहरूलाई धेरै धन्यवाद छ। भोलि फर्किँदैछु। हातमा हात साथमा साथ लिएर अगाडि बढौँ। हामी नेपाल निर्माणमा अगाडि बढौँ। नेपालको चाहिँ समृद्धि नै अन्तिम लक्ष्य हो, अरू केही पनि मरेर जानु कि लानु केही छैन। तपाईँहरूले एकपल्ट सधैँ सम्झिनु पर्ने कुरो के भने जन्म नै मृत्यु र मृत्युमा कसैले पनि सुनको डल्लो बोकेर जाँदैन। त्यसो भएको कारणले गर्दाखेरि जति सकिन्छ समाज सेवा गर्ने हो, देशको सेवा गर्ने हो। यति कुरा निवेदन गरेर तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद। सबैको जय होस्। नमस्कार।